राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। दर्शकवृन्द, आज हामी कार्यक्रम बाइलाइन सिन्धुपाल्चोकको मेलम्चीबाट सञ्चालन गरिरहेका छौँ। मेलम्ची बजार जो हिजोसम्म यहाँ एउटा रौनक थियो, तर एकाएक गए रातिको बाढीले यहाँका कैयौँ बस्तीहरू बगरमा परिणत भएका छन्। प्रकृतिले सरापेको जस्तो बनेको सिन्धुपाल्चोक हरेक वर्ष वर्षायाममा यसै गरी तडपिने गर्छ, जसरी गए रातिको बाढीले सिन्धुपाल्चोक प्रताडित बन्यो। आज हामी कार्यक्रममा सिन्धुपाल्चोकको यहाँको स्थिति तपाईँलाई देखाउँदैछौँ, जो यो स्थानीयहरूको घर हेर्दा हेर्दै बगरमा परिणत भयो। करिब 100देखि 150 घर मेलम्चीमा मात्रै बगरमा परिणत भएका छन् र ती घरहरू अब कामै नलाग्ने अवस्थामा पुगेका छन्। कार्यक्रमको सुरुमा मेलम्चीको अवस्था र यहाँका स्थानीयहरूको कुरा देखाउँदैछौँ। यो सिन्धुपाल्चोकको मेलम्ची स्थित रहेको नयाँ बजारमा छौँ हामी यतिखेर र यो नयाँ बजार जुन नयाँ थियो कुनै समय, तर हिजोबाट अझै भनौँ गए रातिबाट यो पूर्ण रूपमा एक प्रकारले बगरमा परिणत भएको छ। राति करिब 12:30 बजेदेखि 1:30-2 बजेसम्मको हाराहारीमा यहाँ रहेका करिब 1देखि 150 घर बगरमा परिणत भयो। मेलम्ची अर्थात् यो इन्द्रावती नदी र मेलम्ची मिसिएको छ यहाँ, र त्यो उर्लेर आएसँगै यो पुरै बस्ती तहस नहस भएको हो। 2072को भूकम्पपछि यो बस्ती पुनर्स्थापित भएको थियो, तर यहाँ यसरी पूर्ण रूपमा यो तहस नहसको स्थिति हामी देख्न सक्छौँ। र यहाँ वरिपरि धेरै व्यक्तिहरू जो चाहिँ आफ्नो घर बाढी घटे सँगसँगै कस्तो भयो भनेर हेर्नका लागि लामबद्ध लागेका छन् र धेरै व्यक्तिहरू आफ्नो त्यो घरको अवस्था हेरेर मन कटक्क बनाइ पनि राखेका छन्। हामी यहाँको स्थितिका विषयमा यो घरका धनीहरूसँग अलिकति केही कुराकानी गर्दैछौँ। दाइ, यहाँसँग थोरै कुराकानी गरौँ। यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो रञ्जित कुमार श्रेष्ठ।
रञ्जित कुमार श्रेष्ठ, तपाईँको यो घर चाहिँ कुन हो? यहाँ तपाईँको जुन डुब्यो?
मेरो घर चाहिँ त्यो सेतो देखिरहेको थियो नि, मार्बल लागेको घर त्यो हो मेरो घर चाहिँ। त्यहाँबाट करिब 30 फिट नै होला, 30 फिट नै मुनि डुबेको छ भनौँ न। अहिले त यहाँ सँगै देख्छ तपाईँले होइन, त्यहाँबाट चाहिँ तल 30 फिट छ सटर भनौँ न त्यहाँबाट। अब यो मैले चाहिँ भूकम्प पछाडिको पुनर्निर्माण अहिले भर्खरै भएको थियो। मेरो लगायत यहाँ सम्पूर्ण यहाँ अब छिमेकी मित्र दाजुभाइहरू सबैको घर अहिले नयाँ नै भएको थियो होइन लगभग। यस नमुना बजारको रूपमा हामीले यसलाई परिमार्जन गर्नलाई त्यो बाटोको ढलानदेखि लिएर हरेक गरिसकेको थियो। जस एक दिन अगाडि नै, जस्ट हिजो भनौँ न, एक दिन अगाडि नै यो के भन्नु बगर बनाइदियो।
जस्तो योभन्दा अगाडि कहिले यो मेलम्ची यसरी उर्लिएको तपाईँहरूलाई थाहा छ?
त्यस्तो त अहिलेसम्म त थाहा नै थिएन। यो त मान्छेले तपाईँले पैसा दिएन यस्तो भन पत्या भन्दा पनि पत्याउनै नसक्ने कुरो हो कि यो चाहिँ।
खोलाबाट कति उचाइमा छ यो बस्ती?
खोलाबाट यहाँबाट 150 मिटर खोला होला उता, 150 मिटर खोलाइमा पनि त्यस्तो लगभग 30 फिट जति चाहिँ खोलाइको गहिराइ नै थियो। यहाँ त त्यो त कल्पनै थिएन सर, हामीले सोचेको पनि थिएन यो त होइन, यहाँसम्म आउँछ भनेर।
कसरी यस्तो भयो होला जस्तो लाग्छ तपाईँलाई?
अब हामीले जे होस् हामीले शङ्का गरेको चाहिँ अहिले जुन यो अस्तिबाट सुन्नमा आइरहेको चाहिँ, आजबाट सुन्नमा आइरहेको चाहिँ हिजो अस्तिबाट नै ड्याम सफा गर्छु भनेर खानेपानीले यहाँ मिडियाहरूलाई मार्फत अनि यहाँनिर एनाउन्स पनि एउटा त्यो गाडीहरूमा एनाउन्स गरेको भन्ने चाहिँ सुन्न चाहिँ पाइयो होइन। तर हामीले चाहिँ जहाँसम्म लाग्छ त्यहीँबाट त्यो सफा गर्ने क्रममा यहाँको त्यो टनेल हुन्छ, ड्याम फुट्यो होइन, ड्याम खोलेको हो।
ड्याम फुटेर
ड्याम त फुट्ने कुरै आउँदैन
भनेको त्यो ड्याम खोल्दाखेरि तपाईँहरूको यहाँ घरहरू डुब्यो भन्ने तपाईँहरूलाई लाग्छ?
क्षति गयो। नभए तपाईँले हेर्नु न, यत्रो स्पिडमा त सम्भवै छैन नि।
त्यो घर फेरि प्रयोग गर्न मिल्ने अवस्थाका छन् कि लगभग यो गए?
यो प्रयोग गर्न मिल्दैन सर कुनै पनि।
अब
यो त यो पूर्ण क्षति भइसक्यो। अब यसमा हामीले भनेको अब यो ब्याङ्कको जुन खानीले अब ब्याङ्कले जिम्मा लगाइदिने।
जस्तो यो बाढी आउँदा तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो, के गरिरहनु भएको थियो?
म त घरमै थिएँ सर,
रातको 12:30 बजीतिर
12:30 बजे म घरमै थिएँ, अरू सबै भागिसकेको थियो। म चाहिँ अलिकति आफ्नै पाराको भएर पनि यस्तो यो पत्याउनै नहुने कुरा भनेर म हेर्छु नि त भनेर म बसेको थिएँ। लास्टमा आएपछि म पनि भाग्न बाध्य भएँ।
घर बगरमा परिणत भएको छ। यो स्थिति देख्दाखेरि मनमा चाहिँ कस्तो खालको अहिले आफ्नो घर देख्दाखेरि
सर मेरो यहाँ तिनवटा घर छ सर, तिनवटा घर छ, तिनवटा घर छ सर। मेरो जग्गा जमिन पनि खोला छेउछेउ नजिक नजिक थियो, तर खोला जग्गा जमिन पनि गयो, घर पनि तिनवटा हो सर, तिनटै गइरहेको छ। यो मैले सडकमा पुगिरहेको छ।
भनेको करिब एउटा करोडपतिबाट रोडमा जस्तो,
रोडपट्टि पुऱ्याएको, रोडपट्टि रोडपट्टि यहाँ नरुनु नहाँस्नु भइरहेको छ।
हिजो करोडपति आज रोडपति, हिजो रातिसम्म
यसको दोष कसको होला?
यो
करोडपति थियो, बिहान
जस्तो
घरमा त सर
रोडपति।
तपाईँहरूले खोला छेउमा घर बनाउनु तपाईँहरूको पनि दोष हो कि?
जग्गा जमिन पनि होइन सर। यो त यो बहु बाजेदेखि बसेको पुल हो, यो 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 बस्तीहरू यो मेलम्ची पुरानो बजार भनेको यही थियो। यहाँ जीवन 340 वर्ष अगाडिको झोलिङ्गे पुल छ सर यो।
यो मेलम्चीको नमुनै बजारै हो सर। यो पहिला यो बजारै थिएन, यो बजार हुँदाखेरि।
हजुर, यो भूकम्पबाट भर्खर पुनर्निर्माण भएको छ सर। यो सबै ब्याङ्कबाट लोन लिएर भर्खर पुनर्निर्माण भएको छ सर।
नयाँ बस्ती नयाँ बन्न नपाउँदै सक्यो।
नपाउँदै अब भर्खर सक्यो सर।
आज राति यहाँ हामीले सोचेभन्दा बेग्लै किसिमको कल्पना गर्न नसकिने घटना घटेको छ, यहाँले देखिरहनु भएको छ। र यहाँ आज राति हामीले यो बाढी आउन सुरु गरेपछि यहाँका सम्पूर्ण बसोबास गर्ने भएका मानवहरूलाई हामीले आफ्नो विद्यालय नर्सरीमा लगेर राख्यौँ, जसले गर्दाखेरि यहाँ कुनै पनि किसिमको मानवीय क्षति चाहिँ हुन पाएन। तर भौतिक रूपमा चाहिँ अब हामीले यहाँ आकलन गर्न सक्ने स्थिति नै छैन। यहाँ घरहरू पुरा दुई ढलान पुगेका छन् र कच्ची घर त भूकम्पले गइसक्यो, त्यसभन्दा पछाडि बनेका टहराहरू सबै भोगेको छ। यहीँ नजिकै अब हिलो बस पार्क थियो, त्यो अब हिलो भएका टहराहरू त्यहाँका बसहरू सबै भगाएको अवस्था छ। र अरू सवाललाई भन्नुपर्दा अब खेतीपाती जग्गा जमिन त यहाँहरू देखिहाल्नु, मैले भनिराख्नु पर्दैन, भिडियोमा देखिरहनु भएको छ। के कति क्षति भयो भन्ने कुरो त थाहा होला।
यहाँनिर जुन स्थिति छ त्यो देखाइराखेका छौँ। यो मेलम्चीको नयाँ बजार हो, जहाँको स्थिति अहिले हेर्दाखेरि यो कुनै खोलाको बगर बनेको छ यतिखेर। र यहाँका स्थानीयहरूको गुनासो छ यो कहिले पनि यति ठुलो बाढी आएको थिएन र यस पछाडि केही न केही गडबडी छ, यो प्राकृतिक कारणले आएको बाढीले मात्रै यो सबै क्षति भएको होइन भन्ने उनीहरूको आशंका छ र यसको छानबिन गर्न पनि उनीहरूले माग गरिराखेका छन्। दर्शकबिन, हामीले यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि झमझम पानी परिरहेको छ र केही घटेको यो इन्द्रावती अर्थात् मेलम्ची खोलामा फेरि पनि पानीको बहाव बढ्न सुरु गरेको छ। यसले पुर्याएको थप क्षति देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। सिन्धुपाल्चोकको यो मेलम्ची बजार, जसलाई नयाँ बजारका नामले चिनिने गरिन्थ्यो, तर यो नयाँ बजार नयाँ बन्न नपाउँदै एकाएक बगरमा परिणत भएको छ र यहाँ सहित सिन्धुपाल्चोकमा बाढी पहिरोले पुर्याएको क्षतिको विवरण देखाउँदैछौँ अबको क्रममा।
मंगलबार साँझदेखि आएको अविरल वर्षापछिको ठूलो बाढीले सिन्धुपाल्चोकको मेलम्ची क्षेत्रमा ठूलो धनजनको क्षति गराएको छ। मेलम्चीको माथिल्लो भेगमा बाढीले मानवीय क्षति समेत पुर्याएको छ। हेलम्बु गाउँपालिकाबाट इन्द्रावती नदीले बगाएर 7 जना बेपत्ता भएका छन् भने भौतिक संरचनामा पनि उत्तिकै क्षति पुगेको छ। नदीले बगाएर बेपत्ता बनाएकाहरूमा हेलम्बु 2 का 31 वर्षीय माधव भण्डारी, 42 वर्षीय गणेश ज्योति, हेलम्बु 3 घर भएका 13 वर्षीय टिकामाया खड्का, हेलम्बु 7 का ज्ञानेन्द्र कक्षपति, हेलम्बु 6 का च्याङबा तामाङका श्रीमान दम्पति र साङ्गा चोगडी घर भएका सुरेन्द्र नेपाल छन्। नदी किनारामा एकजनाको शव भेटिएको छ, तर पहिचान हुन सकेको छैन। कतिपय सम्पर्कविहीन भएका छन्। केही घाइतेहरूलाई काभ्रेको धुलीखेल अस्पतालमा पठाइएको छ।
बाढीका कारण हेलम्बु गाउँपालिका वडा नम्बर 1 आम्बाथानमा रहेको मेलम्ची खानेपानी आयोजनाको मुहान नजिकैमा रहेको क्याम्प नै बगाएको छ, जसका कारण त्यहाँ रहेको 70 जना कामदार र आयोजनाका कर्मचारीहरू बाढीमा फँसेका थिए। जसमध्ये 47 जनाको सेनाद्वारा उद्धार भए पनि 23 जना भने सम्पर्कविहीन भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। बाढीका कारण मेलम्ची बजारमा दर्जनौं घरहरूमा क्षति पुगेको छ। बजार क्षेत्र पूर्ण रूपमा जलमग्न भएको छ। बाढीबाट मेलम्चीका करिब 500 जना विस्थापित भएका छन्। बाढीले कृषि भवन, आयुर्वेद भवन, कबडहल, सिटी पार्क लगायतका भवन क्षतिग्रस्त भएका छन्। 2वटा पक्की र 2 झोलुङ्गे गरी 4वटा पुल बगाएको छ। 300 जनालाई नेपाली सेनाको क्याम्पमा र 200 जनालाई इन्द्रेश्वर माविमा राखिएको छ। उनीहरूलाई सोही स्थानमा बुधबार बिहानदेखि खानपानको व्यवस्था गरिएको छ। बजार क्षेत्रका ठूला र पक्की घरहरूमा समेत ठूलो क्षति पुर्याएको छ भने केही मानिसहरूले आफ्ना घरका सामान क्याम्पमा सार्न भ्याएका छन्। अहिले विस्थापित भएकाहरू सुरक्षित स्थानको खोजी गर्दै अग्ला डाँडामा गएर बसेका छन्। बुधबार साँझसम्ममा भने नदीमा पानीको बहाव केही घटेको छ। बजार क्षेत्र पूर्ण रूपमा बगरमा परिणत भएको छ। मेलम्ची नगरपालिकाको 11 नम्बर ओडामा 100 घरधुरी डुबानमा परेको छ। अहिले पनि पानी परिरहेकाले स्थानीय त्रसित छन्।
खोलाको छेउमै छ हाम्रो घर, छेउमै छ। हिजो रातभरि सुत्न पाइएन हेर्नु है, हामी सुतेको पनि छैन, डर लाग्यो। अब खोला यहीँ कराउँदा यहीँ आउँछ, घर थर्केर बस्नु भएको छैन। अनि हामी त सुतेकै छैन हामी रातभरि पनि।
खोज र उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर परिचालन गरिएको छ। अर्को एउटा निजी हेलिकप्टर पनि सिन्धुपाल्चोक क्षेत्रमा खटिएको छ। विभिन्न सङ्घ संस्थाहरूले राहत सामग्री लिएर उक्त क्षेत्रमा पुगेका छन्। स्थलगत रूपमा पनि नेपाली सेना, सशस्त्र नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधि सहितको टोली परिचालित छ। बाढीले घर भत्काएपछि पीडितहरू बिलौना गरिरहेका छन्। आफ्नो धन सम्पत्ति खोलाको बगरमा परिणत भएपछि अब कसरी दैनिकी चलाउने भन्ने चिन्तामा छन्।
5 बजेबाट चाहिँ नि अब अलिअलि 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 गरेर आयो। 6 बजेबाट चाहिँ नि 6 बजे त्यो आमा हेल्पको मान्छे उठे। 7 बजे बस तल्लो बस त्यो पुरानो बजारको मान्छेहरू 7 बजेपछि चाहिँ सबैजना भागभागी भयो। त्यो अब यस्तो चाहिँ यो अहिले हुनसम्म राति 2 बजीसम्म चाहिँ हुन विधि भएको थियो।
पुलहरू 2 बजी ल।
यो मानवीय क्षति चाहिँ भएको छैन यो मेलम्चीमा चाहिँ। यो मेलम्ची बजारमा चाहिँ है माथितिर अन्तको दायाँ बायाँ भन्नु चाहिँदैन। माथितिर कति भयो के भयो दुई खोला भयो।
कति घर डुबाएको छ यहाँ, के छ स्थिति?
हजुर ए सर्वस्व हजुर जम्मै
कति घर डुबाएको छ?
घर त धेरै डुबेको छ, धेरै।
बजार सबै ध्वस्त, पुरानो बजार जम्मै ध्वस्त भयो हजुर, सबै डुबो डुबो संसारै डुबो। पुरानो बजार यहीँसम्म आयो जम्मै डुबेर त्यो हजुर सारा सबै लिएर लिनु न हजुर, ल्याएर
यो खोला पारीका ऊ खेत जम्मै घरहरू सबै ल। अब यतापट्टिबाट सबै लैसक्यो, यताको खेत र घर।
सबै लैसक्यो, संसार लैसक्यो हजुर।
मंगलबार साँझदेखिको बाढीपछि अहिले सो क्षेत्रमा सशस्त्र प्रहरी, नेपाल प्रहरी सेनाका साथै स्थानीयहरू उद्धार र राहतमा जुटेका छन्।
दर्शकवृन्द, सिन्धुपाल्चोक जसलाई प्रकृतिले सरापेको जस्तो हरेक वर्ष यहाँ बर्खायाममा कुनै न कुनै विपत्तिको सामना गर्नुपर्ने अवस्था आइलाग्छ र यो वर्ष पनि त्यही विपत्ति आइलागेको छ जसको 2071 सालदेखि निरन्तर सिन्धुपाल्चोकले भोगिराखेको छ। 2071देखि अहिलेसम्म आइपुग्दा सिन्धुपाल्चोकमा 4000 भन्दा बढी व्यक्तिले यही प्राकृतिक विपत्तिका कारण ज्यान गुमाएका छन्। कार्यक्रममा अब हामी सिन्धुपाल्चोक जो हरेक वर्ष बर्खायाममा दुख्ने गर्छ र विपत्ति निम्तिने गर्छ र यो विपत्तिका कारण 8 वर्षको अवधिमा 4000ले ज्यान गुमाएका छन्, त्यो तथ्याङ्क देखाउँदैछौँ।
नेपालीलाई प्रकृतिले आधा ठग्छ, आधा राजनीतिले भनिन्छ, तर सिन्धुपाल्चोकलाई सबैभन्दा धेरै प्रकृतिले नै ठगिरहेको छ। 2071 साल यता कुनै त्यस्तो वर्ष छैन जुन वर्ष सिन्धुपाल्चोकले प्राकृतिक विपत्तिका कारण क्षति नबेहोरेको होस्। विक्रम सम्वत 2071 साल यता मात्रै सिन्धुपाल्चोकमा बाढी, पहिरो र भूकम्पमा परेर करिब 4000 जनाले ज्यान गुमाएका छन्, दसौँ हजार अङ्गभङ्ग भएका छन्, सयौँ बेपत्ता छन्।
लगातार आएका ठूला प्राकृतिक विपत्तिका कारण हरेक वर्ष मानवीय र भौतिक क्षति बेहोरिरहेको छ। कमजोर भूबनोट र नदी किनारामा केन्द्रित अव्यवस्थित बसोबासका कारण सिन्धुपाल्चोकमा वर्षेनी आउने प्राकृतिक विपत्तिबाट ठूलो क्षति सहँदै आएको छ। 2071देखि 2078सम्म कहिले कहिले आयो ठूलो प्राकृतिक विपत्ति। 2071 साउन 17 गते खसेको जुरे पहिरो, 145 जनाको मृत्यु, घर, विद्युत गृह, विद्यालय, रिसोर्ट, निजी व्यापारिक फर्म समेत 153 घर पूर्ण रूपमा क्षति पुग्यो। 2072 वैशाख 12, 13 र 29 गतेको विनाशकारी भूकम्प, 3571 जनाको मृत्यु, 1565 जना घाइते, 8 जना बेपत्ता, 78,537 घर पूर्ण रूपमा क्षति। 2073 असार 21 गते आएको भोटेकोशी बाढी, लिपिङ बजारका 30 घर बगाएको, तातोपानी नयाँ बस्तीका 30 घरमा क्षति, अरनीको राजमार्ग बन्द। 2074 साउन 8 गते राति खसेको पहिरो, लार्चा पुल बगाउँदा भोटेकोशी र तातोपानीको सम्पर्क विच्छेद, अरनीको राजमार्ग अवरुद्ध। 2075 भदौ 2 गते राति साँधी खोलामा आएको पहिरो, पक्की पुल बगाएको, 22 घरमा लेदो पसेको, 12 घर जोखिममा परेको। 2077 असार 24 गते राति जम्बू बजारमा पहिरो, बाह्रबिसे नगरपालिका वडा नम्बर 5 को जम्बू बजार पहिरोले पुरिँदा 2 जनाको मृत्यु, 17 जना बेपत्ता, 25 घर बस्न नमिल्ने गरी क्षतिग्रस्त। बाह्रबिसेकै खाग दलमा बाढी पहिरोले बस्ती पुरिँदा 22 घर क्षतिग्रस्त। भोटेकोशी गाउँपालिकाको बुलकुटे पहिरोमा 1 जनाको मृत्यु, 3 जना बेपत्ता। लार्चामा पहिरोले 13 घर क्षतिग्रस्त भएपछि गाउँ नै विस्थापित। अरनीको राजमार्गका खागदल र बुलकुटेको 2वटा पक्की पुल क्षतिग्रस्त। लार्चाका विस्थापितलाई तातोपानी स्थित ड्राइपोर्टमा राखिएको। 2077 असार 31 गते राति फुलपिङ गाउँमा खसेको पहिरो, भोटेकोशी गाउँपालिकाको फुलपिङ गाउँमा खसेको पहिरोले पुर्दा एकै परिवारका 5 जनाको मृत्यु, 3 घर पूर्ण रूपमा क्षतिग्रस्त। 2077 साउन 18 गते राति खसेको पहिरो, मेलम्ची नगरपालिकाको मेलम्ची बजार नजिकैको पहिरोमा परी 9 जना मजदुरको मृत्यु, सोही रात बरुवामा घर पुरिएर 2 जनाको मृत्यु। 2077 साउन 22 गते परेको अविरल वर्षा, चौतारा साँगाचो गढी नगरपालिका 2 सेराफाँटमा 4 घर पुरिएर क्षति, बलेफी कार्तिके सडक अवरुद्ध, सयौं रोपनी धानखेत बगाएको। 2077 साउन 30 बिहान लिदीमा खसेको पहिरो, जुगल गाउँपालिकाको वडा नम्बर 2 गोल्चे स्थित लिदीमा गएको भीषण पहिरोमा 37 घर पुरिएको, पहिरोमा पुरिएर बेपत्ता भएका 39 जनाको मृत्यु। 2078 साल असार 1 गते लगातार आएको वर्षाका कारण मेलम्ची नदीमा आएको बाढीमा परेर 50 जना भन्दा बढी बेपत्ता भएका छन् भने 7 जनाको शव भेटिएको छ। बाढीका कारण चणौटे, लिम्बू, ग्याल्थुम, मेलम्ची, बाउनेपाटी, सिपाघाटसम्मका तटवर्ती क्षेत्रका बस्ती बगाएको छ। मेलम्ची चौतारा सडकको पक्की पुल बगेको छ भने मेलम्ची बजार क्षेत्रका सबै संरचना बगाएको छ।
हो, सिन्धुपाल्चोक हरेक वर्ष यसै गरी दुख्ने गर्छ, जसरी आज दुखिराखेको छ। 2071 सालदेखि यता हरेक वर्ष सिन्धुपाल्चोकमा कुनै न कुनै प्रकारको प्राकृतिक विपत्ति आइरहेको छ र त्यसको सामना गर्न सिन्धुपाल्चोक बाध्य छ। यस पछाडिको कारण चाहिँ अव्यवस्थित बसोबास र भूबनोट रहेको विज्ञहरू बताउँछन्। कारण जे भए पनि अहिलेको जुन परिस्थिति सिन्धुपाल्चोकले भोगिरहेको छ, यसबाट सिन्धुपाल्चोकका आम नागरिकलाई बाहिर निकाल्न सरकारले बेलैमा ध्यान दियोस् र उनीहरूलाई तत्काल उद्धार र राहत दिनतर्फ राज्यले विशेष ध्यान दियोस्। हौस् त, आजलाई मेलम्चीको यो खोलाको बगरमा परिणत भएको बस्तीबाट निर्माण गरिएको बाइलाइन यति नै। भोलि पुनः उपस्थित हुनेछौँ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।